छिटो भनेकै वर्ल्ड लिङ्क।
स्थापनाका मुख्य आदरणीय लगायत पितृहरूलाई खदासहित पुष्पगुच्छ अर्पण।
केही दिन अगाडि एकजना मेरा साहित्यकार मित्र विजय अधिकारीज्यूलाई लु न एउटा कविता लेख्नुहोस्, श्रद्धाञ्जली भानुप्रति चाहिँ भनेर मैले अनुरोध गरेँ। उहाँले लेखेर दिनुभयो। शार्दुल विक्रीडित छन्दको मैले यसो कविता पढेँ। अब म चाहिँ साहित्यकार होइन, अलिअलि कहिले कहिले गीत लेख्छु। हेरेको निकै अप्ठ्यारो रहेछ र त्यही प्रस्तुत हुँदैछ। बहुत मुस्किलले सङ्गीत गरिएको छ र गाउन 3-4 दिन भयो अभ्यास गरेको। अब यो चाहिँ प्रस्तुत हुँदैछ। गीतले के भन्छ भने, सङ्लो स्वच्छ तरङ्ग छन्द लयमा माधुर्यताले भरी, मिठा शब्द सरल मृदुभाषी ती शब्दका मञ्जरी इत्यादि। अब पछाडि आउँछ शब्दहरू गीतमा।
कुमार श्रेष्ठज्यूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु, खदाले अर्पण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु कुमार श्रेष्ठज्यू।
श्रद्धाञ्जली श्रद्धाञ्जली श्रद्धाञ्जली, सङ्लो र स्वच्छ तरङ्ग छन्द लयमा माधुर्यताले भरी, मिठा शब्द सरल मृदुभाषी ती शब्दका मञ्जरी, सङ्लो र स्वच्छ तरङ्ग छन्द लयमा माधुर्यताले भरी, मिठा शब्द सरल मृदुभाषी ती शब्दका मञ्जरी।
भइरहेको छ र जोरदार तालीले सम्मान गराइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। मरणोपरान्त गोपी राजवंशी जो कि श्रीमतीले यो सम्मान ग्रहण गरिराख्नु भएको छ। को एउटा पुरस्कार बाहेक विशेष अतिथिज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। चित्रकार भीमबहादुर पञ्चकुमारी श्रेष्ठ स्मृति साहित्य चौतारी प्रतिभा पुरस्कारबाट सम्मानित भइराख्नु भएको छ योगेन्द्र अधिकारीज्यू हातबाट वितरण भइरहेको छ, ग्रहण गरिराख्नु भएको छ। यसरी नै म नगद राशि रहेको छ कार्यक्रमका
बधाई छ, बधाई, बधाई, बधाई।
सभापति।
छल गर्यो क्यारे म तिम्रो हुनलाई, तिमीले मलाई मायाले हेर्नु म हेर्छु तिमीलाई, तिमीले मलाई मायाले हेर्नु, म हेर्छु तिमीलाई, केही त देऊ मायाको चिनो सम्झेर रुनलाई, केही त देऊ मायाको चिनो सम्झेर रुनलाई। धन्यवाद।
विगत 20 वर्षदेखि आज स्थापना भएर 20औं वार्षिक उत्सव मनाइरहँदाखेरि नृत्य विधालाई पनि समेटेर आज प्रस्तुत गर्ने जुन जमर्को गर्नुभएको छ, त्यस कार्यक्रमलाई म मेरो व्यक्तिगत तर्फबाट अनि नृत्य कलाकार सङ्घ झापाको तर्फबाट यस सम्मानको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
श्रेष्ठज्यूलाई आफ्नो मन्तव्य राखिदिनुको लागि म यहाँ निमन्त्रणा गर्छु। देवी सर।
महान विचार र हामी विविध धर्म संस्कृति र विभिन्न भाषीहरूको एउटै माला गुत्न सक्ने त्यस्ता स्रष्टा श्रद्धेय भानुभक्तको स्मरणमा स्थापित यो साहित्य चौतारी मेरा श्रद्धेय पिता भीमबहादुर श्रेष्ठ, माता पञ्चकुमारी श्रेष्ठ, सासुआमा धनामाया विमली र ससुरा जगन्नाथ विमली। त्यस्तै मेरो जीवनमा आरोह अवरोहमा व्यवस्थापकीय हिसाबले फोटोग्राफी उद्योगमा मलाई समाहित गरेर आज म जहाँ बसेर काम गर्दैछु, जुन भवनमा हामी कार्यक्रम गर्दैछौँ, यसको संस्थापक मेरा अग्रज श्रद्धेय जेबी आलेज्यू, उहाँलाई स्मरण गरेर र यो संस्थालाई एकदम चलायमान बनाएर क्रियाशीलसँग यसलाई हाँक्दा हाँक्दै उहाँ परलोक हुनुभयो संस्थाको तत्कालीन सचिव दिगमान बिराईजी, उहाँलाई स्मरण गरेर हामीले स्थापना गरेको यो संस्था आज 20 वर्ष भइसकेछ। 2056 साल असार 31 गते हामीले शताब्दी पुरुष माधव घिमिरेज्यूको करकमलबाट समुद्घाटन गरेको यो 20औं वार्षिक उत्सव र 206 भानु जयन्तीमा यहाँ आइपुगेका छौँ। र यो गरिमामय र विशिष्ट यस सभाका सभा अध्यक्षज्यू टङ्क विकल्पज्यू, संस्थापक अध्यक्ष शिवशङ्कर थापाज्यू, प्रमुख अतिथिज्यू, प्राज्ञज्यू र मञ्चमा मञ्चासीन विशिष्ट व्यक्तित्वहरू, मैले व्यक्तिगत नाम लिएर सम्बोधन गर्नुपर्ने धेरै व्यक्तित्वहरू हुनुहुन्छ, मैले एकमुष्ट सम्बोधन गर्न चाहेँ। र यस कार्य समितिमा 56 सालमा स्थापना गर्दा मलाई यसको भूमिका निर्वाह गर्न यसको सम्पूर्ण गोरेटो बनाउने सहसंरक्षक जितु गौतमजीलाई मैले स्मरण गर्न चाहन्छु। र शिवशङ्कर दाईको नेतृत्वमा रहेको कार्य समिति र त्यस पछाडि बनेका कार्य समिति, सल्लाहकार समिति, त्यसका निर्णायक मण्डलहरू र त्यहाँ रहेर विभिन्न तह र तत्त्वमा रहेर काम गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म स्मरण गर्न चाहन्छु।
हामी गर्ने नै छौँ भन्दै अब यहाँ मलाई बोलाएर जुन यहाँहरू सामु यत्रो विद्वत वर्गमा दुई चार शब्द राख्ने अनुकूल जुन आयोजक संस्थाले त्यसमा पनि एकदम अग्रणी भूमिका खेल्ने हाम्रो हिम्मत नेमाङजी है, उहाँले मलाई एक महिना पहिले नै भन्नुभएको थियो, मैले नाइ भन्न पनि सकिनँ उहाँले गर्दा, र आउने स्थिति पनि थिएन। म हिजै दमक आएको, आज पानी दर्क्यो भने त म पक्कै पनि टाइममा पुग्न सक्दिनँ भनेर हिजै दमक आएर बसेँ। त्यही पनि आज लोकल गाडीमा बस्न परेछु, अलिकति केही ढिलै भयो। के कसो गर्नुहुन्छ अब गर्दै अभ्यासै क्रममा हुनुहुन्छ भनिहाल्ने, सामाजिक विकास मन्त्रालयमा अहिले अभ्यासै क्रममा छ। अब कस्तो निर्णयमा पुग्नुहुन्छ त्यो भविष्य देखाउने कुरा हो। हामीहरूको अर्थात् मैले गरेर हुनेसम्म, हामीहरूले गरेर हुनेसम्म ललितकला क्षेत्रलाई सङ्गीत नाट्यलाई अलग गर्नु नै भन्छु म पनि, किनभने त्यो पीडित म पनि हुँ। पहिले पहिले हामीहरूले आन्दोलनै गर्नु परेको हो। ललितकला प्रज्ञा प्रतिष्ठान सङ्गीत नाट्य अलग गर्नुपर्छ भनेर हामीले आन्दोलन नै गर्नु परेको हो। जारी थियो, अन्तिममा केही नलागेर 2066 साल चैत्र 31 गते नभन्दै नेपाल सरकारले तीनटा अलग अलग गठन गर्यो। त्यो गठन गर्दा प्राज्ञ सभा सदस्य म पनि हुँ, त्यसैको पहिलोको ललितकलाको।
मेरो चाहिँ ललित कला क्षेत्र हो। त्यसरी हामीहरूले गर्ने ठाउँमा हामीहरूले हुनेसम्म हामी अलग अलग गरौँ भन्दैछौँ। होइन, हाम्रो बजेट पनि हेर्नु पर्यो, सञ्चालन गर्ने क्षमता हेर्नु पर्यो। त्यसले नभए भए भने एक गर्नुपर्छ। एक गरे पनि विभिन्न जस्तै प्रज्ञा प्रतिष्ठान, ललित कला प्रज्ञा प्रतिष्ठान र सङ्गीत नाट्यका लागि चाहिँ अलग अलग समान सदस्य सङ्ख्याको हैसियतमा समान बजेट रहने गरी तीनटा विभाग प्रष्टै छुट्टिनुपर्छ, ऐनमा नै त्यो तोकिनुपर्छ भनेर त्यसमा पनि हामी पहल गर्दैछौँ।
आजको सम्मानित व्यक्तित्वले बनाएको चिज है यो। सम्मानित व्यक्तित्व आज
र अर्को एउटा मायाको चिनो आजको सम्मानित व्यक्तित्व केडी देवानज्यूले बनाउनु भएको पन्छी।
योगदान गर्दै संस्थालाई जीवन्त राखेर पछिल्लो पुस्तालाई हस्तान्तरण गर्नुहुने श्रद्धेय संस्थाका संस्थापक अध्यक्ष शिवशङ्कर थापाज्यू लगायत यहाँहरू सम्पूर्ण साहित्य कलाकर्मी महानुभावहरू, मैले धेरै कुरा केही भन्नु छैन। हामी साह्रै लामो समयसम्म बसिसकेका छौँ। लगभग 11 बजीदेखि अहिले 4 बजीसम्म निरन्तर बसेका छौँ। तथापि म एउटै मात्रै यहाँहरूको धेरै समय लिन चाहन्न। आदरणीय देवी सरतर्फ फर्किएँ। म धेरै समय लिन चाहन्न, थोरै मात्रै कुरा बोलेर सभा विसर्जन गर्ने तर्खरमा छु। हामीले गत सालदेखि धनमाया जगन्नाथ विमली स्मृति नवप्रतिभा पुरस्कारका लागि छनौट गर्ने प्रक्रियालाई विगत वर्षहरूभन्दा फरक तरिकाबाट अवलम्बन गरेका छौँ। गत वर्ष यहाँहरूलाई स्मरण गराउँ, गत वर्ष झापा जिल्लामा क्रियाशील सङ्गीत विद्यालयहरूबाट छनौट प्रस्तुति लिएर उत्कृष्टलाई हामीले उक्त पुरस्कार प्रदान गरेका थियौँ र यसपटक कला वर्ष भएको हुनाले गर्दा नृत्य कलामा नवप्रतिभा उपार्जन गर्नका निम्ति झापा जिल्लामा क्रियाशील र दर्ता भएका नृत्य प्रशिक्षण केन्द्रहरूबाट यो प्रतियोगिता आयोजना गरेर हामीले सम्पन्न गर्यौँ र आज 3 जना उत्कृष्ट नृत्य कलाकर्मीहरू पुरस्कृत हुनुभएको छ। हामीले विभिन्न विद्यालयहरूमा नवप्रतिभाका लागि यसरी नै कविताको अडिसन लिएर अनि उत्कृष्ट प्रतिभा छनौट गरेर यो पुरस्कार वितरण गर्ने पनि हाम्रो लक्ष्य छ। यसको अर्थ म यहाँहरूलाई के प्रश्न बनाउन चाहन्छु भने साहित्य चौतारी झापाले भोलि यो संस्थालाई थाम्ने, भोलिका लागि यो संस्थाका अध्यक्ष बनाउने, यो संस्थाका सञ्चालक बनाउने, यो संस्थाका होनहार व्यक्तित्वहरू बनाउनका निम्ति नयाँ प्रतिभाहरूलाई यो प्रक्रियाबाट छनौट गरेर भोलिका लागि साहित्य चौतारीका कर्णधारहरू तयार गर्नका निम्ति यो किसिमको अवधारणा लिएर यस्तो किसिमको कार्यक्रम सञ्चालन गरेको म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। चौतारी झापाका सञ्चालकहरूलाई एउटा ऊर्जा प्रदान गर्नका निम्ति अमूल्य समय दिनुभएको छ। यहाँहरू सबैजनाप्रति म आभार प्रकट गर्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, यहाँहरूले हाम्रो निम्तोलाई टेलिफोनकै भरमा पनि हाम्रो निम्तोलाई स्वीकार गरेर आएर हामीलाई अत्यन्त महत्त्वपूर्ण समय दिएर मार्गदर्शन गर्नुभएको छ। यहाँहरूप्रति शिर झुकाएर, शिर ओछ्याएर म नमन गर्न चाहन्छु साहित्य चौतारीको तर्फबाट। जो जति जनाले रचनाहरू वाचन गर्न पाउनुभयो, गीतहरू गाउन पाउनुभयो, उहाँहरूप्रति म आभार प्रकट गर्छु। जसलाई हामीले त्यो अवसर दिन सकेनौँ त्यसका निम्ति क्षमा माग्दै आगामी वर्षको कार्यक्रममा साहित्य वर्ष हुनेछ र त्यो साहित्य वर्षमा हामी यहाँहरूलाई प्रशस्त रूपमा आफ्ना रचनाहरू प्रस्तुत गर्ने अवसर दिने बाचा गर्दै अब समयले लेटो काटेको छ, म धेरै समय लिन चाहन्न। यहाँहरू सबैलाई पुनः एकपटक हार्दिक आभार प्रकट गर्दै आजको यो 20औं वार्षिक उत्सव तथा 206औं भानु जयन्ती समारोह यही समापन भएको घोषणा गर्दछु। नमस्ते, जय साहित्य चौतारी।
छिटो भनेकै वर्ल्ड लिङ्क।